नमस्कार, हाम्रो बासगढी राम्रो बासगढी कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग बासगढी नगरपालिका नगर कार्यपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत नेमबहादुर ओलीज्यू सर होइसिन्छ। उहाँ एउटा यङ जेनेरेसन डाइनामिक व्यक्तित्व भएको हुनाले आज हाम्रो रेडियो मिसनको प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका छौँ। उहाँसँग बासगढी नगरपालिकाभित्र हुने विभिन्न योजनाहरू सञ्चालन र त्यस सँगसँगै बासगढी हाम्रो राम्रो बासगढी बनाउन उहाँले नयाँ कार्यक्रमहरू के ल्याउँदै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। सर नमस्कार,
नमस्कार,
यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, यो अब असल शासन र सुशासनको पारदर्शितामा बर्दिया बासगढी नगरपालिकाले थप के कस्ता सुधार गर्नुपर्ने यहाँले देख्नुभएको छ?
सर्वप्रथम यो रेडियो मिसनका मार्फतबाट सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू र आम नगरवासीहरूमा म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। वार्षिक नीति तथा कार्यक्रमले पछ्याउने विषय त आफ्नो ठाउँमा छँदैछ, तैपनि सुशासन र सेवा प्रवाहका विषयहरूमा स्थानीय सरकारहरूले मूलतः आफ्ना वडा कार्यालय र मातहतका इकाइहरूलाई चाहिँ सक्षम बनाउँदै ती मातहतका रहेका जनशक्तिहरूलाई परिचालन गर्नुपर्ने हुन्छ र त्यो जनशक्ति जब सक्षम हुन्छ र हाम्रा संरचनाहरू सक्षम हुन्छन् तब लाभग्राही सेवाग्राहीहरूको पनि क्षमता विकास गरिनुपर्छ। यसरी लाभग्राही र सेवा प्रदायकको क्षमता विकास गर्दै एकले अर्काका समस्याहरूलाई ग्रहण गर्दै जति सक्दो चाँडो चाहिँ आफ्ना कमजोरीहरूलाई रियलाइजेसन गरेर अहिले भइरहेका केही कमी कमजोरी छन् भने त्यसमा चाहिँ हामीले सुधार गर्दै एउटा असल शासनको अभ्यास गर्नतिर लाग्नुपर्ने हुन्छ। त्यसतर्फ आउँदो वार्षिक नीति तथा कार्यक्रम लक्षित हुनेछ।
सर, अब बासगढी नगरपालिकामा नवीनतम प्रणाली र पद्धति पछाल्न यहाँले कस्ता कस्ता प्रयासहरू थाल्ने गर्नुभएको छ?
सामान्यतया कुनै पनि सरकारका आफ्ना नीति नियमहरू निरन्तर चलिरहेकै हुन्छन्। भएका कामहरूलाई हामीले फरक ढङ्गले कसरी गर्ने र मूलतः लाभग्राही समुदाय आम नगरवासीहरूको हितलाई ध्यानमा राखेर हामी सेवकहरूले विशेष गरिकन निर्वाचित जनसेवकहरू र हामी लोकसेवा आयोगबाट आउने हामी राष्ट्रसेवकहरू दुवैको उद्देश्य भनेको लोकसेवा गर्ने हो, जनसेवा गर्ने हो। त्यो जनसेवामा समर्पित हुनको लागि चाहिँ पहिलो कुरा त हामी हरेक कुरालाई हामीले सकारात्मक पाटोबाट सोच्नुपर्छ र हामीले आफूलाई लाभग्राहीको स्थानमा राखेर लाभग्राहीको समस्या समाधान कसरी हुन सक्छ भन्ने विषयमा हामीलाई प्रदत्त अधिकार, हामीलाई उपलब्ध चाहिँ स्रोत साधन, उपलब्ध कानुन परिधिभित्र रहेर जति सक्दो अधिकतम आफ्नो चाहिँ सकारात्मक नतिजाका लागि प्रयत्नरत हुनुपर्छ भन्ने लाग्छ। र मूल कुरा के छ भन्दाखेरि हामी स्थानीय सरकारहरू सेवा केन्द्रका बिन्दुहरू हुन्। मूलतः विकासका बिन्दुहरू भन्दा पनि सेवा केन्द्रका हुन्। सेवा प्रवाहलाई जति व्यवस्थित गर्न सकियो, सेवा प्रवाह गर्ने युनिटहरूलाई जति व्यवस्थित गर्न सकियो, लाभग्राहीहरूलाई सेवा प्रवाह गर्न पहुँच जति कायम गर्न सकियो, जति पहुँच दिन सकियो, त्यति नै हाम्रो चाहिँ सेवा प्रवाह व्यवस्थित र प्रभावकारी हुन्छ। त्यसतर्फ हामीले डिजिटल बासगढीका माध्यमबाट, अन्य चाहिँ सुशासनका विभिन्न औजारहरूका माध्यमबाट हामीले यसलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ।
मेरो गाउँ, मेरो टोल, मेरो छिमेक, मेरो वडा र मेरो पालिकामा कस्तो खालको विकासका कार्यक्रम परे र कति लागतमा परे भन्ने कुरा आम बासगढी नगरपालिकाले देख्न, सुन्न र हेर्न पाउने व्यवस्थापन कसरी मिलाउँदै हुनुहुन्छ?
मूल कुरा हामीले गरेका सबै क्रियाकलापहरूलाई पारदर्शिताको कडीमा राखेर हेर्नुपर्ने हुन्छ। जे जति हामीले निर्णय गर्छौँ, जे जति हामीले बजेट विनियोजन गर्छौँ, जे जति कार्यान्वयन गर्छौँ, यी सबै चरणहरूमा हामीले प्रत्येक 3-3 महिनामा हामीले स्वतः प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो स्वतः प्रकाशनलाई अझ प्रभावकारी र व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यो कुरा अहिले त्यति हुन सकिरहेको छैन, त्यसलाई हामी स्वतः प्रकाशनमा जोड दिनेछौँ। सँगसँगै हामीलाई सुशासनका विभिन्न औजारहरू छन्, सार्वजनिक सुनवाई, प्रगति समीक्षाहरू आवधिक रूपमा, मासिक रूपमा हुने र केही प्रतिवेदनहरू प्रणालीहरू छन्। ती प्रतिवेदन प्रणाली र खर्चको र आम्दानीको आय व्ययको विवरण प्रत्येक महिनाको चाहिँ हामीले सार्वजनिक गर्ने जुन हाम्रो कानुनी व्यवस्था छ त्यसलाई हामीले पालना गरेर अधिकतमभन्दा अधिकतम चाहिँ हामीले जानकारी दिने प्रयत्न गर्नेछौँ र प्रत्येक नागरिकलाई सबै सूचनाहरू पुगुन् भनेर प्रकाशन माध्यमबाट पनि हुन सक्ने भयो र अर्को कुरा चाहिँ हाम्रा सञ्चार माध्यमहरू माध्यमबाट पनि हामीले त्यहाँ नागरिकसम्म पुर्याउँछौँ। सँगसँगै अब नयाँ नवीनतम हाम्रो अहिले एआईको जमानासम्म आइसकेको छ। यस्तो नवीनतम प्रविधिको जमानामा हामीले नागरिक सूचना प्रणालीलाई प्रत्येक घर घरसम्म सूचना कसरी पुर्याउन सकिन्छ, कसरी देश विदेशमा रहेर पनि बाँसगढीका क्रियाकलापलाई हामीले हेर्न सक्छौँ भन्ने विषयलाई जोड्न हामी खोजिरहेका छौँ।
अब यहाँहरूको नीति तथा कार्यक्रम सबै पालिकाहरूमा अगाडि बढ्दैछ। धेरै नागरिकले के भन्छन् भने नीति कार्यक्रम बनाउँदाखेरि सबैलाई आहा भन्ने नीति कार्यक्रम हुन्छ, तर त्यो नीति कार्यक्रम त अब सबैलाई लोभ्याउने खालको नै हुन्छ, तर बजेट बनाउँदा फेरि त्यो नीति कार्यक्रमभन्दा अलग ढङ्गको हुन्छ र बजेट बनाइसकेपछि त्यसको कार्यान्वयन पक्षमा जाँदाखेरि फेरि अलग ढङ्गले हुँदाखेरि प्रमुख प्रशासनिक अधिकृतदेखि लिएर वडामा रहेका सचिवहरूलाई सुद्धा समस्याग्रस्त बनाएको छ भन्ने धेरैको बुझाइ छ सर। यसलाई तारतम्य मिलाउनको लागि यहाँले नयाँ प्रयास थाल्ने कसरी गर्दै हुनुहुन्छ?
नीति कार्यक्रम स्थानीय सरकारका विभिन्न प्राथमिकताहरूसहित त्यसको चाहिँ सम्भावनालाई समेत उजागर गर्दै सङ्घ र प्रदेशका कतिपय नीति कार्यक्रमहरूलाई हामीले सामञ्जस्यता कायम गर्नुपर्ने हुन्छ। स्थानीय आवश्यकता र हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यहरूलाई, विशेष गरेर प्रादेशिक र राष्ट्रिय परिदृश्यहरूलाई सँगसँगै लिएर जाने क्रममा केही कुराहरू महत्त्वाकांक्षी देखिए तापनि सङ्घ, प्रदेश र स्थानीय तह अनि हाम्रो समग्र चाहिँ समुदाय जो चाहिँ हाम्रो विकास प्रक्रियामा, सेवा प्रवाहको प्रक्रियामा संलग्न हुन्छ, उहाँहरू समेतलाई मिलाएर विभिन्न दात्री निकाय र साझेदारहरूलाई समेत मिलाएर गर्नुपर्ने काम भएको हुनाले तिनीहरूको सही परिचालन गर्न सकियो भने र अलिकति नीतिलाई बजेटले चाहिँ सपोर्ट गर्ने खालको चाहिँ कार्यक्रमहरू ल्याउन सकियो भने त्यसबाट चाहिँ हाम्रो बजेट र नीतिका बिचको जुन दूरी छ त्यो दूरी चाहिँ घटाउने प्रयत्न गर्नेछौँ। र यसपालि हामीले यथार्थपरक नीतिहरू ल्याउने र त्यो कार्यान्वयन योग्य नीतिहरू ल्याउनुपर्छ भन्नेमा जोड दिँदैछौँ। हाम्रो चाहिँ प्राविधिक हिसाबले हामी राष्ट्रसेवकहरूले यसै गरी विषयगत समिति र विभिन्न छलफलहरूमा पनि यो कुरा उठिरहेको छ। र रकम र स्रोत बिना पनि विभिन्न खालका चाहिँ साझेदार संस्थाहरूलाई, साझेदार निकायहरूलाई साथमा लिएर बिना बजेट गरिने कतिपय क्रियाकलाप, नीति कार्यक्रमहरू पनि हुन्छन्। ती कुराहरूलाई चाहिँ हाम्रो समन्वय र सहकार्यको पाटो चाहिँ अत्यधिक बलियो बनाएर जाँदाखेरि ती कुराहरू प्राप्त हुन सक्छन् जस्तो लाग्छ। यसरी दुई पाटोबाट हेरेर जाँदाखेरि जुन स्थानीय सरकारले आफै बजेट विनियोजन गरेरै नीति कार्यक्रम कार्यान्वयन गर्नुपर्ने हकमा चाहिँ हामीले आफै त्यो बजेटको सीमाभित्र हाम्रो स्रोत साधनलाई हेरेर त्यस्ता नीतिहरू ल्याउँ र जुन कार्यान्वयन योग्य छन् भन्ने हिसाबले गर्छौँ। अर्को कुरा दीर्घकालीन योजनाहरू हुन्छन् स्थानीय सरकारका, सङ्घ र प्रदेश सरकारका, ती कुराहरूलाई पनि र अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने हामीले अन्तर्राष्ट्रिय जगतमा प्रतियोगिता गरेका राष्ट्रिय लक्ष्यमा प्राप्त गर्नुपर्ने विषयहरूमा पनि हामीले आफ्ना नीति कार्यक्रमलाई जोड्नुपर्ने हुन्छ। ती जोड्ने क्रममा चाहिँ केही महत्त्वाकांक्षी लागे पनि ती गर्नै पर्ने कुरा हुन्छन् र ती कुरातर्फ चाहिँ हाम्रा लगानीहरूलाई चाहिँ केन्द्रित गर्नुपर्ने हुन्छ।
सर, अब अहिले जताततै आर्थिक मन्दी छ र नेपालमा त झन् आर्थिक मन्दीले एउटा यहाँहरूको बजेट पनि अब सङ्घले पनि काट्ने, प्रदेशले पनि काट्ने गर्दाखेरि यहाँहरूले लिएको लक्ष्य र नीतिको सँगसँगै बजारबाट उठ्ने अथवा आन्तरिक स्रोत पनि कमजोर हुने, यहाँहरूले 15 करोडभन्दा 7 करोड उठ्ने अथवा 14 करोडभन्दा 6 करोड उठ्ने गर्दाखेरि यहाँहरूले गरेको प्रक्षेपण कहिले धेरै ठाउँमा अलिकति तारतम्य नमिलेको अवस्थाहरू पाइन्छ। यहाँले प्रमुख प्रशासनिक अधिकृत भएर बासगढी नगरपालिकामा बस्दै गर्दा अब त्यसलाई तारतम्य कसरी मिलाउने र कसरी जाने भन्ने रणनीतिमा हुनुहुन्छ? आर्थिक स्रोतलाई अलिकति व्यवस्थापन मिलाउनु।
हजुर, पक्कै पनि स्रोत व्यवस्थापनको विषय यसको तर्जुमादेखि नै सुरुवात हुन्छ। पहिलो कुरा त हामीले स्रोतको आकलन चाहिँ पनि यथार्थपरक हुनुपर्छ र त्यसलाई सकेसम्म सत्यको नजिक हुनुपर्छ, एकदम प्राप्तिको नजिक हुनुपर्छ भन्ने छ। र बजेट भनेको अर्थ राजनीतिक दस्तावेज हो।
यसलाई चाहिँ हामीले धेरै यान्त्रिक बनाउन खोज्यौँ भने पनि त्यो बजेट त्यति फ्लेक्सिबल हुँदैन। तैपनि हामीले स्रोत र हाम्रो आकाङ्क्षालाई मिलाउनको लागि चाहिँ सकेसम्म चाहिँ बजेटका स्रोतहरूमा हामीले ध्यान दिनुपर्छ। यसको लागि चाहिँ अनुमान चाहिँ हामीले सही ढङ्गले गर्नुपर्छ। राजस्व परामर्श समितिबाट यो वर्ष हामीले पटक पटक बसेर अनुमानलाई सही बनाउने प्रयत्न गरेका छौँ र स्रोत अनुमान समितिमा पनि सकेसम्म हामीले चाहिँ अनुमानलाई अति के अरे प्राप्तिको नजिक नजिक ल्याउनुपर्छ भन्ने छ र सङ्घ प्रदेश र अन्य निकायहरूबाट प्राप्त हुने अनुदानहरूको हकमा चाहिँ हामीले अब सिलिङ प्राप्त गर्ने गर्छौँ र त्यो सिलिङ अनुसारको चाहिँ राष्ट्रिय राजस्व प्राप्ति, प्रादेशिक राजस्व प्राप्ति र हाम्रा आन्तरिक राजस्व प्राप्तिका कारणले र केही हाम्रा आर्थिक गतिविधिहरू अर्थतन्त्रमा भएका आर्थिक गतिविधिका कारणले गर्दाखेरि घर जग्गा रजिस्ट्रेसनबाट प्राप्त हुने, मालपोतबाट प्राप्त हुने जुन आयहरू छन् ती विषयहरूमा चाहिँ हामीले त्यो अर्थतन्त्रमा भएको चलायमानका आधारमा कहिले असाध्यै राम्रो हिसाबले आउने गर्छ भने कतिपय अवस्थामा कमजोर अवस्थामा आउने गर्छ। जस्तो अब हामीले हेर्दाखेरि सङ्घ प्रदेश सङ्घबाट आउने समानीकरण अनुदान र राजस्व बाँडफाँडबाट प्राप्त हुने जुन अनुदान छ, जो अनुमान हामीलाई दिएको हुन्छ, स्रोत सिलिङ दिएको हुन्छ, तर त्यो सिलिङ अनुसार चाहिँ अहिलेसम्म कुनै पनि वर्षमा पर्याप्त रूपमा आएको छैन। तथापि यो वर्ष हामीलाई 92% प्राप्त भइसकेको छ र अब 8% आउँछ कि आउँदैन यसमा हामी दुविधामा छौँ। आएन भने हामीलाई करिब करिब 1 करोड 25 लाख माइनस हुन्छ। यसै गरिकन राजस्व बाँडफाँडतर्फ पनि 2.5 करोड जति राजस्व बाँडफाँडबाट आउनुपर्ने रकम नआउने अवस्था छ। यसरी हाम्रो आन्तरिक स्रोततर्फ पनि हामीले अनुमान गरे भन्दा करिब 2 करोड जति कम हुन जाने अवस्था देखिन्छ। यसरी हेर्दा र अर्को कुरा चाहिँ अल्याबाट आउने कुरा छ, त्यो अनुमानको कुरा हो। त्यसमा चाहिँ अलिकति ठुलै ग्याप छ, त्यो ग्यापलाई हामीले घटाउने प्रयत्न गर्नुपर्छ। समग्रमा हेर्दाखेरि राजस्वका दायराहरू बढाएर दरहरूलाई चाहिँ वैज्ञानिक तुल्याउँदै हामीले आन्तरिक स्रोतबाट कम्तीमा पनि प्रशासनिक खर्च चाहिँ स्थानीय सरकारहरूले आफैले धान्न सक्ने गरी चाहिँ हाम्रो चाहिँ प्रशासन संयन्त्र, हाम्रो चाहिँ समग्र चाहिँ राजस्व परिचालनको नीति बनाउनुपर्छ जस्तो लाग्छ। यदि यो गर्न सकिएन भने स्थानीय सरकारहरूप्रति उब्जिएका प्रश्नहरू अझ बढेर जानेछन्। यसतर्फ हाम्रा नीतिहरू, हाम्रा कार्यान्वयनका चरणहरू र हाम्रा चाहिँ पद्धतिहरू चाहिँ विकास गर्नुपर्ने नै छ। त्यस हिसाबले पनि जानुपर्छ। र अर्को कुरा हामीले यो किन भइरहेको छ भन्दाखेरि हामी स्रोत बढाउनेतिर लाग्छौँ, त्यो भनेको मूलत हामीले हाम्रो बुझाइमा कमजोरी छ। हाम्रो नेपालको वर्तमान संविधानले स्थानीय सरकारहरूलाई सेवा प्रवाहको बिन्दुको रूपमा पहिचान गरेको छ। यसलाई विकासको ससाना विकासहरूका हिसाब विकासको चाहिँ यो चाहिँ समन्वयकर्ता हो, तर मूल रूपमा चाहिँ सेवा प्रवाहको बिन्दु हो। हाम्रा वडा कार्यालयहरू, हाम्रा शाखाहरू सेवा प्रदायकका रूपमा छन्। त्यस कारणले यो सेवा प्रवाहलाई नै जो केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्न सक्यौँ भने विकास भनेको प्रदेश र सङ्घबाट ठुला आयोजनाहरू, मझौला आयोजनाहरू हुनुपर्छ र केही ससाना चाहिँ मर्म सम्भारका कामहरू र साना खानेपानी, सिँचाइ जस्ता विषयहरू दैनिक जीवनमा आइपर्ने सामान्य के अरे विकासका सवालहरू चाहिँ स्थानीय सरकारले सम्बोधन गरेर ठुला आयोजनाहरूमा धेरै दायित्व सिर्जना गर्ने गरी जाने पद्धति स्थानीय सरकारहरूमा जो छ त्यो चाहिँ हाम्रो चाहिँ हामी एउटा गलत तरिकाले गइरहेछौँ भन्ने लाग्छ मलाई। यो
अब सर, यहाँले यहाँको 80-81 अथवा 81-82 को आर्थिक प्रक्षेपण र अब 82-83 को बजेटलाई हेर्दाखेरि कतिपय ठाउँमा के देखिया छ भने त्यहाँको राजनैतिक दलहरूले त्यहाँको मेयर साहबहरूलाई प्रेसर दिने अथवा एकतिर भने एकतिर वडा अध्यक्षज्यूहरूले पनि आफ्नो वडामा बढी बजेट हाल्न खोज्ने, यो हिसाबले गर्दा मेयर साहबहरूलाई यहाँ प्रमुख प्रशासकीय अधिकृतहरूलाई अलिक समस्याग्रस्त पारिएको पाइन्छ। यसपटकको बजेट आउँदै गर्दाखेरि गत सालको यो रनिङ आर्थिक वर्षको प्रक्षेपणसँगै अब नयाँ खालको बजेट अनुसार कस्तो खालको कार्यक्रम अब लिएर जानुपर्छ भन्ने यहाँलाई लाग्छ? पुरानोलाई निरन्तरता दिने वा नयाँ योजना लिएर जाने?
धन्यवाद। अब हामी योजना पद्धतिमा जाँदाखेरि अधुरा योजनाहरू जो चाहिँ हामीले गर्नै पर्ने भनेर पहिचान गरेका हुन्छौँ, पालिकाका गौरवका आयोजनाका रूपमा केही चाहिँ साङ्केतिक रूपमा चाहिँ रणनीतिक आयोजनाका रूपमा रहेका आयोजनाहरूलाई चाहिँ हामीले कन्टिन्युटी दिएर जानुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले पहिलो सुनिश्चितता त्यसको लागि गर्नुपर्छ र त्यसपछि नयाँ आयोजनाहरू कमभन्दा कम चाहिँ प्रस्ताव गरेर जानुपर्ने बाध्यात्मक परिस्थितिमा सबै स्थानीय सरकारहरू छन्। यस हिसाबले गर्दाखेरि हामीले आफ्नो स्रोत अनुसारका आयोजनाहरू अगाडि बढाउन चाहिँ बाध्य नै छौँ।
सर, अब यहाँ त एकदमै अनुभवी भइसिन्छ, अब धेरै ठाउँमा यहाँले हेर्नुमा पनि पक्कै पनि छ। अहिले के भनिन्छ भने एनजिओ र आइएनजिओहरूले आफ्ना कार्यक्रम डोनर एजेन्सीसम्म पुर्याउनुको लागि पालिकामा गएर दर्ता एवं नवीकरण जस्ता कार्य गर्ने, तर कार्यक्रम के कसरी गरियो गरिएन, कुन स्थानमा गरियो भन्ने जानकारी पनि पालिकालाई नआउने र कतिपय ठाउँमा डुप्लिकेसन भएको पनि पाइएछ र यसमा अनुगमन पनि भएन भन्ने धेरैको बुझाइ छ। सरले अब बाँसगढी नगरपालिकामा यो डोनर एजेन्सीसँग मात्रै कनेक्टेड हुने यो प्रक्रियालाई अब कसरी नयाँ ढङ्गले जानुपर्छ भन्ने लागेको छ?
पक्कै पनि हाम्रा चाहिँ विभिन्न दात्री निकायहरूबाट हुने कामहरूको सन्दर्भमा सङ्घीय सरकारको बजेट प्रणाली मातहतबाट आउने गरी नै आउनुपर्छ। अहिले हाम्रो वैदेशिक सहायता नीतिले पनि त्यो कुरालाई जोड दिएको छ। सकेसम्म हामीले चाहिँ प्राविधिक सहयोगभन्दा हामीले बजेटरी सपोर्ट लिनुपर्छ र बजेटरी सपोर्टभित्र पनि मूल रूपमा चाहिँ अन बजेट, अफ बजेटहरू धेरै आइरहेको छ। उहाँहरूको रुचि पनि कस्तो देखिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय दात्री निकायहरूको अफ बजेट नै आउँदा राम्रो हुन्छ भन्ने हुन्छ। त्यस कारणले त्यो खालको चाहिँ पद्धतिमा हामी अर्थ मन्त्रालय, नेपाल सरकार अर्थ मन्त्रालय र सबै निकायहरू चाहिँ जसलाई वैदेशिक सहायताको यहाँ भित्र्याउनको लागि चाहिँ अनुमति दिने प्रक्रियामै सुरु चरणमै यो कुरा ध्यान दिनुपर्छ र हामी स्थानीय सरकारहरूले हामीसँग समन्वय गर्न आउने निकायहरूलाई हाम्रो प्राथमिकतामा हाम्रो निर्धारण गरेका क्षेत्र र विषयहरूमा जानुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई के अरे डाइरेक्सन गर्न सक्यौँ भने त्यसबाट चाहिँ प्रतिफल प्राप्त हुन सक्छ। पक्कै पनि हाम्रो स्रोत अभावको कारणले गर्दाखेरि दात्री निकायका स्रोतहरू परिचालन नगरी सुखै छैन र रह्यो कार्यान्वयनको चरणमा चाहिँ उहाँहरूले जुन आफ्नै तरिकाले गर्ने अनि हाम्रो अनुगमन पनि नपुग्ने विषय छ। हाम्रो अनुगमनलाई बढावा दिनुपर्ने अवस्था छ, आवश्यकता छ र उहाँहरूको कार्यान्वयनको कुरालाई पारदर्शितामा ढाल्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रा स्रोतहरूमा डुप्लिकेसन हुन पाउँदैन र कहीँ अभाव भएको र संयुक्त रूपमा काम भएका छन् भने त्यसलाई पारदर्शी रूपमा जनताले थाहा पाउने गरी गर्नुपर्छ भन्ने छ। अहिले हाम्रो नगर प्रमुखज्यू लगायत हाम्रो कार्यपालिकाको पनि त्यही नै धारणा छ। हाम्रो प्राथमिकताको क्षेत्रमा जानुपर्छ भन्ने छ। सकेसम्म हामीले हाम्रा वडा कार्यालयहरूले, हाम्रा स्वास्थ्य संस्थाहरूले, हाम्रा कृषि शाखाहरूले, पशु सेवा शाखाहरू लगायत शाखाहरूले गरिरहेका कामहरूमा भन्दा केही नवीन कामहरूमा, केही चाहिँ हाम्रो चाहिँ अलिकति स्रोतहरूको अभाव भएका क्षेत्रहरूमा उहाँको लगानी हुनुपर्छ भन्ने हिसाबले हाम्रो नीति पनि बनेको र त्यो अनुसार जानुपर्छ भन्ने नै छ। सायद त्यसतर्फ जान्छ होला हाम्रो नीति कार्यक्रम।
सर, अहिले धेरै ठाउँमा धेरै पालिकाहरूमा बेरुजु देखिँदै गर्दाखेरि बेरुजुलाई मिडियाले चाहिँ एक किसिमले अनियमितता भयो, भ्रष्टाचार भयो भनेर जोडेका हुन्छन्। अब त्यो जोड्दै गर्दाखेरि पालिका प्रमुख र प्रमुख प्रशासनिक अधिकृतहरू निर्मम तरिकाले बेरुजु फर्सोटमा लाग्नु भएको छ र त्यसलाई गभर्मेन्टले पनि राम्रो श्रेणीमा राख्ने गरेको अहिले बाहिर आइरहेको छ। यहाँले बाँसगढी नगरपालिकामा भएका बेरुजुलाई निर्मम तरिकाले त्यसलाई सुधार गर्न के प्रयास गर्दै हुनुहुन्छ?
बेरुजु भन्दा बित्तिकै धेरै प्रकारका बेरुजु हुन्छन्। अब मूलत कानुनको अभावमा हुने बेरुजहरू पनि हुन्छन्, सैद्धान्तिक बेरुजहरू हुन्छन् नीति र कानुनको अभावमा। त्यस्तै गरिकन खर्च गर्दाखेरि प्रक्रिया नपुर्याइएका विषयहरूलाई पनि हामीले बेरुजोको रूपमा लिन्छौँ, जो नियमसम्मत छैनन्, प्रक्रिया पुगेका छैनन्, कागजात पुगेका छैनन् भन्ने छ। र असुल उपर गर्नुपर्ने खालको प्रक्रिया बेरुजु पनि हुन्छ। हामीले जहाँ सुधार गरेर सम्भव छ, जस्तो कागजात पुर्याउने, प्रक्रिया पुर्याउने र कानुन कार्यविधिहरू नीतिहरू नबनेको सवालमा ती कुराहरूलाई चाहिँ अगाडि बढाउने विषयमा चाहिँ हाम्रो हातमा छ, त्यो बेरुजु तत्कालै फर्चोट गर्न सकिन्छ। र यो अब यतातिर जुन असुल उपर गर्ने बेरुजु छ त्यसलाई चाहिँ निर्ममता साथ हामीले सङ्घ संस्था कर्मचारी राष्ट्र सेवक उसको तलबबाट कट्टी गरेर तत्कालै असुल उपर गरिरहेका छौँ। अहिले पनि विभिन्न निर्माण व्यवसायहरूको चाहिँ उनीहरूको धरौटी लगायतकाबाट असुल उपर गर्ने क्रम चलेको छ र केही उपभोक्ता समितिका पदाधिकारी र केही पूर्व जनप्रतिनिधिज्यूहरूको पनि रहन्छ होला। त्यस्तो अवस्थामा चाहिँ ती कुराहरूलाई चाहिँ तत्कालै उहाँहरूलाई पत्राचार गर्ने काम भएको छ, हुँदैछ र कतिपय असुल उपर भइसकेको पनि छ र कतिपय हुने क्रममा छ। त्यस कारणले बेरुजुलाई हामीले सकेसम्म चाहिँ आर्थिक वित्तीय अनुशासन कायम गर्ने हिसाबले हामी अरू जुन जतिसुकै कुरा गरे पनि वित्तीय अनुशासन कमजोर छ भने सुशासन भएको मानिँदैन। त्यस कारणले वित्तीय अनुशासनमा बस्नुपर्छ। स्थानीय सरकारहरूलाई लाग्ने गरेको मूल आरोप चाहिँ बाट मुक्त हुनको लागि पनि हामी सबै कुरा कानुन, कार्यविधि र पारदर्शिता कायम गर्दै बेरुजोलाई कमभन्दा कम बनाउनु। यस वर्ष हाम्रो सुधार भएर वर्ष 2081 80-81 को बेरुजो चाहिँ 0.5% मात्र भएको छ। 1% भन्दा कम बेरुजो हुने देशभरिका केही पालिकाहरूभित्र राम्रो अभ्यास हुने पालिकाभित्र हामी पनि परेका छौँ। त्यस हिसाबले हाम्रो सुधार हुने क्रम भएको हुनाले यसमा खुसी व्यक्त गर्नुपर्छ।
सर, अब फरक प्रश्नमा कृषिमा यहाँले निकै जोड दिनुभएको छ। कृषि उत्पादन वृद्धिसँगै आत्मनिर्भर बनाउने लक्ष्य प्राप्तिका लागि अब कसरी जानुपर्छ भन्ने यहाँलाई लागेको छ?
पक्कै पनि बाँसगढी नगरपालिका हाम्रो लुम्बिनी प्रदेशको समग्र देशकै मुलुककै पनि एउटा अन्नको भण्डार हो र त्यस भित्र बर्दिया जिल्लाको एउटा उर्वर क्षेत्रभित्र पर्छ। यसलाई हामीले कृषि क्षेत्रका कृषि उत्पादनको एउटा पकेट क्षेत्रका रूपमा लिएर आत्मनिर्भर, त्यसमा पनि हामीले सकेसम्म प्राङ्गारिक र अर्ग्यानिक उत्पादनमा जोड दिनुपर्छ भन्ने हिसाबले नै विभिन्न कृषिका चाहिँ बिमा कार्यक्रमहरू, पशुतर्फका चाहिँ उत्पादनमा आधारित कार्यक्रमहरू, विभिन्न सपोर्ट प्रोग्रामहरू, यान्त्रिकरणका कार्यक्रमहरू सँगसँगै हामीले प्राङ्गारिक मल उद्योगै स्थापना गरेर त्यसलाई छाडा चौपाया सँगसँगै व्यवसायसँग जोड्ने गरी दुग्ध व्यवसाय लगायत त्यो मल उत्पादन गरेर आफ्नो पालिकालाई पनि आत्मनिर्भर बनाउने र अन्य पालिकाहरूमा पनि अर्ग्यानिक खेतीतर्फको अन्य देशभरिमा चाहिँ एउटा चाहिँ सन्देश दिने गरी अगाडि बढेका छौँ। मूल रूपमा किसानहरूलाई लक्षित गरेर उत्पादन गर्ने, किसानमा के अरे कृषक कर्ममा जो चाहिँ लाग्नुहुन्छ त्यसका लागि विशेष कार्यक्रम लिएर अगाडि जानुपर्छ भन्ने नै नीति कार्यक्रम विगतदेखि नै निरन्तर छ। त्यसलाई अझ बढावा दिएर जानुपर्छ भन्नेतर्फ यो पालिका अगाडि बढेको छ।
बासगढी नगरपालिकामा निर्मित नगर अस्पताल सञ्चालन एवं न्यूनतम स्वास्थ्य सामग्रीको व्यवस्थापन वडा तहसम्म पुर्याउन थप के कस्ता प्रयासहरू गर्नुपर्ने देखिया छ र त्यो नीति तथा कार्यक्रममा आगामी नीति तथा कार्यक्रममा अनिवार्य रूपमा राख्नुपर्ने यहाँले देख्नु भएको छ?
स्वास्थ्य एउटा आधारभूत आवश्यकताको विषय हो र यो संविधानले पनि मौलिक हकको रूपमा हामीले आधारभूत स्वास्थ्य चाहिँ गाउँ तहमै पाउनुपर्छ भन्ने हिसाबले चाहिँ लेखिएको छ। त्यसले गर्दाखेरि यो संविधानको कार्यान्वयन गर्ने सवाल भएको हुनाले स्वास्थ्यमा उच्च प्राथमिकता दिएर नगर अस्पतालको व्यवस्थापन पालिकाले जिम्मेवारी लिनुपर्ने छ र भवन निर्माण अन्तिम चरणमा पुगेको छ र अहिले पुरानो भवनबाट सञ्चालन भइरहेकोमा अलिक कठिनाई पनि छ र जनशक्तिको पनि हामीले केही विन्यासहरू मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यसलाई हामीले 24 घण्टा सेवा दिने अस्पतालका रूपमा चाहिँ विकास गर्न पर्ने छ। त्यसका लागि त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ प्रयोगशालाका कुराहरू, त्यसपछि जनशक्तिका अलिकति दक्ष जनशक्तिको व्यवस्थापनको विषय सँगसँगै अस्पतालसँग साझेदारी गरेर विभिन्न नजिकमा रहेका मेडिकल कलेज अन्य अस्पतालहरूसँग चाहिँ साझेदारी गरेर केही आवधिक रूपमा, केही चाहिँ साप्ताहिक रूपमा अथवा मासिक रूपमा विशेषज्ञ सेवा समेत जोड्न सकियो भने यो चाहिँ असाध्यै राम्रो र फलदायी हुन्छ। र अर्को कुरा चाहिँ हामीले स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य सामग्रीको चाहिँ अभाव हुन नदिनको लागि चाहिँ हामीले दुईटा विधिहरू अपनाउनु पर्ने हुन्छ। एउटा उहाँहरूले मागका आधारमा हामीले चाहिँ सामग्रीहरू सप्लाई गर्ने, त्यसका लागि खरिद योजनादेखि नै हामीले त्यसलाई चाहिँ समयमै साउन 1 गतेदेखि नै खरिद योजनामा गएर 3 महिना पछिसम्म 6 महिनासम्म प्राप्त हामीलाई आवश्यक पर्ने कुराको आकलन गरेर ई-बिडिङ मार्फत अगाडि बढ्ने गर्छौँ। यसलाई हामीले यसपालि समयमै गर्ने भनेका छौँ। र अर्को कुरा रह्यो के अरे त्यो संस्थामा आफैले अनुगमन गरेर सामग्रीको अभाव छ कि छैन भन्ने कुराको त रिपोर्टिङ अहिले अनलाइनमै हुनसक्छ। हाम्रो अनलाइनमै देखिन्छ कहाँ कति स्टक छ के छ भन्ने कुरा। त्यस हिसाबले चाहिँ पुस सिस्टमबाट पनि हामीले केही सामग्रीहरू चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्ने हुन्छ, न कि उनीहरूले मागेर किन लगेनन् भन्ने होइन, हामीले त्यहाँ सप्लाई गर्नुपर्ने हुन्छ। त्यसले त्यो हिसाबले चाहिँ हाम्रो जिन्सी व्यवस्थापनमा खटिने कर्मचारी, जनशक्ति र पालिकाले एउटा योजना, स्वास्थ्य शाखाले चाहिँ योजना बनाउनुपर्छ भन्नेतर्फ हामी लागेका छौँ। र स्वास्थ्यलाई एकदमै नैसर्गिक अधिकारको रूपमा रहेको हुनाले आधारभूत स्वास्थ्य स्थानीय सरकारको संविधानले दिएको चाहिँ एउटा कार्य जिम्मेवारी हो। त्यो कार्य जिम्मेवारी पुरा गर्नका लागि नै हामीलाई विभिन्न समानीकरण अनुदान, हाम्रा राजस्व बाँडफाँड लगायतका अनुदानहरू प्राप्त हुन्छन्। त्यसलाई चाहिँ खालि भौतिक पूर्वाधार मात्र नभएर सेवा प्रवाहमा हामीले त्यसै भनेका छैनौँ। हामीले अघि पनि मैले कुरा जोडेको थिएँ, सेवा प्रवाहमा चाहिँ अलिकति लगानीलाई वृद्धि गर्नुपर्छ। त्यसबाट चाहिँ लगानी मात्रै वृद्धि गरेर हुँदैन, जनशक्ति र त्यसको अनुगमन र त्यो कार्यान्वयनको पाटोमा पनि हामी एकदमै पारदर्शी भएर एकदमै सबैले चाहिँ ध्यान दिएर जान सक्यौँ भने पक्कै पनि सेवा प्रवाह राम्रो हुन्छ र हामीलाई औषधि अभाव भयो, त्यसपछि जनशक्ति अभाव भयो, हाम्रो सेवा अवरुद्ध भयो भन्ने कुराको गुनासो कम हुन्छ भन्ने लाग्छ।
सर, अहिले नसर्ने रोग सुगर, प्रेसर जस्ता कारणबाट कतिपय व्यक्तिहरू अपाङ्ग भइरहेका छन्, कतिपय व्यक्तिहरूको मृत्युवरण भएका छन्। यस्तो अवस्थामा कतिपय पालिकाहरूले एउटा प्र्याक्टिस के गर्न लाग्छन् भने गाउँ स्तर, टोल स्तरसम्म पुगेर नगर स्वास्थ्यले प्रेसरहरू अथवा सुगरको टेस्टहरू गर्ने र त्यसको रिपोर्टिङ गरेर त्यो आधारमा ज्येष्ठ नागरिक होस् या सबैको के छ त अवस्था भनेर बुझ्ने र त्यो आधारमा चाहिँ नि स्वास्थ्य सामग्रीहरू पनि पुर्याउने र तिनीहरूलाई चाहिँ नि अलिक प्रेसर बढी छ भने समयमा स्वास्थ्य जाँचको लागि पठाउने भन्ने नयाँ खालको प्रविधि अहिले नयाँ खालको योजना ल्याउन लाग्छ। यहाँले त्यस्तो अपाङ्गता नहोस् र आम बाँसगढी नगरपालिका स्वस्थ रहन् भन्ने कुनै नयाँ नीति बनाउँदै हुनुहुन्छ?
नीति बनाउने त अब प्रमुख प्रशासकीय अधिकृतभन्दा पनि मूलत हाम्रो कार्यपालिकाले नीतिको निर्धारण गर्छ, विषयगत समितिहरूले त्यसलाई सुझाव गर्छन् र शाखाहरूले चाहिँ प्राविधिक सहयोग गर्छन्। यसका आधारमा हामीले यसतर्फ जानको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। विशेष त हामीले ज्येष्ठ नागरिकहरू, अपाङ्ग व्यक्तिहरू, केही लक्षित समुदाय जसलाई चाहिँ सहयोगको आवश्यकता पर्छ त्यसका लागि चाहिँ विशेष स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले यसअघि पनि सिकल सेल एनिमियाका लागि चाहिँ त्यो सेवा प्रदान गरिरहेका छौँ। सँगसँगै हजुरले भने जस्तो अहिले स्वास्थ्य क्षेत्रमा निकै विकराल रूप लिइरहेको असाध्य रोगहरू जुन चाहिँ हाम्रो चाहिँ एकदमै के अरे महामारीको रूपमा अगाडि आइरहेका छन्, यसलाई रोक्नको लागि चाहिँ हामीले जुन अहिलेसम्म आएका स्वास्थ्य प्रणालीमा अवलम्बन गरेका विषयहरू बाहेक पनि मूलतः चाहिँ हाम्रा खानपान, आनीबानी, व्यवहारहरू सुधार गर्नको लागि विशेष खालको प्याकेजहरू हामीले चाहिँ तल्लो टोल तहसम्म चाहिँ सचेतना कार्यक्रमहरू लानुपर्ने बाध्यता छ। यो कुरा नगरिकन हामीले एकोहोरो लगानी गरेर पछिको जुन क्युरेटिभ जुन हाम्रो चाहिँ प्रणालीमा जाँदैछौँ त्यो चाहिँ निकै घातक र महँगो पर्दैछ। त्यस कारणले गर्दा त्यसतर्फ चाहिँ हाम्रो कार्यक्रमहरू लक्षित हुनुपर्छ जस्तो लाग्छ।
सर, अहिले बाँसगढी नगरपालिका मेयर साहबदेखि यहाँहरू पनि शैक्षिक गुणस्तर सुधारमा निकै लाग्नुभएको छ भन्ने सुनिन्छ र शैक्षिक गुणस्तर सुधारको लागि मेयर साहबदेखि सबै चाहिँ नि प्रतिबद्ध साथ चाहिँ नि एकदम अब गुणस्तर हुनुपर्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको शैक्षिक गुणस्तर हुनुपर्छ, हरेक विद्यालयमा पढ्ने वातावरण र मेरो विद्यालय हुने वातावरण हुनुपर्छ भन्दै गर्दाखेरि कतिपय त्यहाँबाट के भन्छन् भने नगर शिक्षाबाट हुने अनुगमन र त्यसको कार्यान्वयनमा हामी कतै चुकेका छौँ कि भनेर धेरैको भनाइ आएको छ। यहाँले अब त्यो जुन अनुगमनको पाटो छ त्यो पाटोलाई अब कसरी अलि व्यवस्थित रूपले लाने प्रयासमा गर्नुहुन्छ?
पक्कै पनि अनुगमनको पाटो, समन्वयको पाटो एकदमै कमजोर नै छ सबैतिर। शिक्षा क्षेत्रमा चाहिँ भर्खरै सङ्घीय सरकारबाट स्थानीय सरकारलाई हस्तान्तरित एउटा अधिकार हो, संविधानले नै हस्तान्तरण गर्यो। माध्यमिक शिक्षासम्म चाहिँ स्थानीय सरकारको कार्य जिम्मेवारीभित्र राख्यो। राखिसकेपछि यसका विषयहरूमा यो कति अधिकारहरू अहिले पनि सङ्घीय सरकारमै राखिएका छन् भने कति अधिकारहरू प्रदेश सरकारमा त कम छ, तर सङ्घीय सरकारको इकाइ रहेको जिल्ला समन्वय इकाइसम्म, शिक्षा समन्वय इकाइसम्म छ। यस हिसाबले जबसम्म चाहिँ यो प्रणालीमा सुधार गर्न सकिँदैन, स्थानीय सरकारमा त आइसकेपछि स्थानीय सरकारले नै सम्पूर्ण अन्तिम अनुगमन गर्ने र त्यसलाई प्रोत्साहन गर्ने पनि, कारवाही गर्ने पनि केही न केही अधिकार चाहिँ स्थानीय सरकारले राख्न सक्यो भने पक्कै पनि प्रणालीमा सुधार हुन्छ एउटा चाहिँ अनुगमनको माध्यमबाट भने। अर्को कुरा चाहिँ शिक्षा निकै बृहत विषय हो। यो विषय भनेको एउटा शिक्षक र हामी शिक्षा शाखा वा नगर कार्यपालिका र तपाईँको शिक्षक विद्यालय मात्रै होइन, यसको लागि हाम्रो आम जनसमुदायमा शिक्षाप्रति हेर्ने दृष्टिकोण, शिक्षाप्रति गर्ने लगानी र हाम्रा सामुदायिक विद्यालयहरूमा भइरहेका गतिविधिहरूमा चाहिँ संलग्न हुने अभिभावकहरूको चाहिँ चासो, विद्यार्थीहरूको पनि लगन र हामी के अरे शिक्षकहरूको चाहिँ इमान्दारिता र पेसागत इमान्दारिता र हामी अनुगमनकर्ताका रूपमा रहेका पालिकाको चाहिँ शिक्षा समिति छ, नगर स्तरीय शिक्षा समिति, त्यसको चाहिँ सघन अनुगमनको पद्धति बिसाउन सक्यौँ भने यसमा सुधार गर्न सकिन्छ। यो तिनटै, यो अभिभावक, विद्यार्थी, शिक्षक र पालिका, यो सबैको संयुक्त प्रयास चाहिँ हाम्रो शिक्षाको गुणस्तर सुधारमा एउटै ठाउँमा ल्याउन सकियो भने अवश्य पनि यो हामीले सोचेको जस्तो, हामीले लगानी गरे जस्तो प्राप्त गर्न सकिन्छ भन्ने विश्वास छ। म चाहिँ कार्यपालिका
त्यो अनुसारको वातावरण अहिले बनेको छ।
त्यो अनुसारको वातावरण बन्दैछ, बन्नुपर्छ। हामीले चाहिँ बनाउँदै पनि छौँ, गराउने त हामी नै हो, हामी नै यो समाजका चाहिँ अभिभावकहरू नै हो, यो विद्यार्थी नै हो र हामी मूलत विद्यार्थीलाई त कस्तो बनाउने भन्ने काँचो माटो हो। त्यसले गर्दा मूल हामी तिनवटा पक्ष चाहिँ हाम्रो सरकार, स्थानीय सरकार, त्यसपछि के अरे त्यो शिक्षा क्षेत्रमा लाग्नुहुने हाम्रो शिक्षा अधिकारीज्यूहरू, त्यसपछि हाम्रो के अरे शिक्षण पेसामा रहनुहुने शिक्षक गुरुआमाहरू, यति मात्रैमा र अभिभावक, यति चारवटा पक्षमा चाहिँ सुधार आयो भने विद्यार्थीहरूमा त हामीले वातावरण दिने हो, वातावरण अनुसारको बनाउन सकिन्छ जस्तो लाग्छ।
सर, अब फरक प्रसङ्ग, बाँसगढी नगरपालिकाको नियमनमा रहेका सहकारी संस्थाहरूको अवस्था के छ र बचतकर्ताको बचत फिर्ता र ऋण लिएकाको ऋण असुलीमा कसरी जाने भन्ने बाँसगढी नगरपालिकाको योजना रहेको छ?
भर्खरै मात्र बाँसगढी नगरपालिकाको यो नगर सञ्जाल सहकारी नगर सञ्जाल गठन भएको छ। त्यसलाई एउटा फोरमको रूपमा प्रयोग गर्दै त्यसमा आएका समस्याहरूलाई, सहकारी क्षेत्रमा आएका यावत समस्याहरूमध्ये मुख्य समस्या भनेको बचत रकमको अपचलन छ। त्यो बचत रकमको अपचलन भनेको राष्ट्रिय समस्याको रूपमा इङ्गित भएको छ र त्यसमा हामीले स्थानीय सरकारको तर्फबाट सहकारीको नियमनको विषयलाई चाहिँ समयमा नभएको कारणले गर्दाखेरि यसो भएको हो भन्ने कुरा लागिरहेको छ। त्यसले गर्दाखेरि एउटा दक्ष जनशक्तिको आपूर्ति गर्दै एउटा सहकारी हेर्ने एउटा डेडिकेटेड संस्थाको रूपमा चाहिँ हामीले स्थानीय सरकारले स्थापना गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने, सघन अनुगमनलाई ध्यान दिन सकेनौँ भने यो विकराल अवस्था अझै वृद्धि भएर जानेछ भन्ने कुरा लाग्छ। यसतर्फ चाहिँ पालिकाले आगामी आबमा जनशक्तिको लागि पनि हामीले लोकसेवा माग गरेर अथवा सरुवा पद्धतिबाट ल्याएर भए पनि एउटा निश्चित जनशक्ति बनाउनु पर्नेछ। अन्य शाखाको अलावा सहकारीको शाखा हेर्न दिएको कारणले गर्दाखेरि हिजो चाहिँ सहकारी डिभिजन कार्यालयहरू हुँदाखेरि एउटै डेडिकेटेड संस्थाहरू के अरे कर्मचारी थियो अथवा एउटा संयन्त्र थियो, त्यस्तो खालको परिचालन हुन सकेको छैन। अहिले संहितापछि सबैभन्दा ओझेल परेको विषय भनेको स्थानीय सरकारमा सहकारीको अनुगमन र परिचालनको विषय हो। त्यो विषयमा स्थानीय सरकारहरू सजग हुनुपर्छ। अब बाँसगढी नगरपालिका सजग भएर त्यसतर्फ लाग्नेछ।
अहिलेसम्मको यहाँको अनुभव, यहाँ बाँसगढी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर आइसकेपछिको अनुभवमा के छ त्यहाँको सहकारीको अवस्था?
म भर्खरै 2.5 महिना भएको छ यो नगरपालिकामा बहाल भएको। यस अवधिमा हामीले सहकारीका केही सामान्य समस्याहरू बुझेका छौँ। त्यति ठुलो समस्याहरू त छैनन्, तैपनि केही सहकारीहरूमा चाहिँ अपचलनका विषयहरू त्यहाँ पनि आएका छन्। ती विषयहरूलाई चाहिँ हामीले कसरी समाधान गर्ने भनेर नगर सञ्जाल गठन गरेर त्यसका माध्यमबाट सुझाव लिने कार्यदल गठन गर्ने कामहरू अगाडि बढेका छन्। यो कुरालाई अब कसरी अगाडि बढ्न सकिन्छ आगामी नीति कार्यक्रम, आगामी छलफलहरूमा हामीले व्यवस्थित गरेर जानेछौँ भन्ने लाग्छ।
सर, अब अहिले धेरै भयावह अवस्था रहेको, चाहे बाँके होस् चाहे बर्दिया होस्, सबै ठाउँमा अहिले लागु औषध सेवन र ओसार पसारले अभिभावक सँगसँगै गुरुवर्गहरू र विद्यालय अथवा चाहिँ समाज नै प्रभावित भइरहेको छ। त्यस सन्दर्भमा बाँसगढी नगरपालिकाले आगामी योजनामा जनचेतना, अभिभावकसम्म जनचेतना फैलाउन निम्ति नयाँ कार्यक्रम केही ल्याउने योजनामा छ?
दुर्व्यसन विरुद्धका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने छ। अब अहिले विशेष गरिकन बाँसगढी नगरपालिका लगायतका आसपासका क्षेत्रहरूमा जुन एउटा ऊ छ के अरे लागु औषध दुर्व्यसनीको बढ्दो चाप छ, त्यो चापलाई न्यूनीकरण गर्नलाई विशेष गरिकन विद्यालय शिक्षामा आबद्ध भएका बालबालिकाहरूलाई र मजदुरहरू जुन चाहिँ हाम्रो चाहिँ बाल मजदुरका रूपमा चाहिँ कतै छन् भने ती मजदुरहरूलाई समेत लक्षित गरेर विशेष अभियानका रूपमा चाहिँ लानुपर्छ भन्ने हिसाबले कार्यपालिका विषयगत समितिहरूमा छलफल भइरहेको छ। पक्कै पनि यसपालिको नीति कार्यक्रम र बजेटमा यो कुरालाई चाहिँ हामीले सम्बोधन गरेर जानैपर्छ। एउटा अहिलेको विकराल अवस्था आएको छ, यसबाट थप क्षति हुन नदिनको लागि समाजमा एउटा असल आचार अभ्यास सहितको चाहिँ एउटा सभ्य समाज निर्माणको लागि यो बाधक बनेको छ। यो बाधक बनेको जुन दुर्व्यसन छ, दुर्व्यसनलाई अन्त्य गर्नको लागि विशेष अभियान आफूले मात्रै चलाएर हुँदैन, यसलाई आसपासका कतिपय छिमेकी पालिकाहरूसँग पनि सहकार्य गर्दै अन्य चाहिँ सुरक्षा निकाय लगायत सरकार राख्ने सबै पक्षहरूसँग चाहिँ एउटा संयुक्त प्रयासका लागि चाहिँ बाँसगढी नगरपालिकाले आफ्नो नीति कार्यक्रम समावेश गर्छ।
सर, अब यहाँहरूले 4 करोडमा वार्ड नम्बर 4 मा एउटा गौशाला तयार पार्दै हुनुहुन्छ। त्यहाँ अर्ग्यानिक मलको पनि अब एउटा ठुलै योजना अर्ग्यानिक मल बनाउने र हरेक यो युरिया र डिएपी जस्ता मललाई विस्थापन गर्ने भनेर लागिरहनु भएको छ र पुरा सक्रियता साथ मेयर साहब पनि लाग्नु भएको छ। तर गौशाला व्यवस्थापन गर्न पोषणयुक्त खाना, औषधि उपचार लगायतका कामहरूमा कतिपय पालिकाहरू अथवा कतिपय ठाउँमा चाहिँ सामाजिक सङ्घ संस्थालाई पनि पालिकाले जोडेको र छिमेकका पालिकाहरूलाई पनि जोडेको पाइएको छ। यहाँहरूले जुन अहिले पनि 150 जति गाई रहेछ, त्यो गाई सँगसँगै 10वटा जर्सी गाई पनि ल्याउने भनेर र अर्ग्यानिक मल उत्पादन गर्ने जुन योजना राख्नु भएको छ, त्यसको लागि त्यहाँ व्यवस्थापन पोषणयुक्त खाना, गाईहरूलाई पोषणयुक्त खाना र त्यस सँगसँगै औषधि उपचारको जुन खर्च छ, त्यहाँको मेन पावरको खर्च छ, त्यसलाई व्यवस्थापन कसरी गर्दै जानुपर्छ भन्ने लागेको छ।
पक्कै पनि एउटा ठुलो परियोजना हो। यो ठुलो परियोजना स्थानीय सरकारको रणनीतिक परियोजना पनि हो। यसले स्थानीय रोजगारलाई प्रत्यक्ष रूपमा बढावा दिन्छ। सँगसँगै स्थानीय स्तरमा विभिन्न खालका चाहिँ प्राङ्गारिक पात पतिङ्गरहरूलाई चाहिँ स्थानीय वनबाट चाहिँ निकालेर त्यसलाई आम्दानीको स्रोतसँगै त्यहाँ आउने विपद व्यवस्थापनको कुरालाई पनि, विपद जन्य घटनाहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ, विशेष गरी अग्नि नियन्त्रणलाई। यो कुरालाई चाहिँ हामीले बहुआयामिक र बहुउद्देशीय चाहिँ एउटा परियोजनाको रूपमा लिएका छौँ। एकातिर छाडा चौपाया नियन्त्रण, अर्कोतर्फ यसलाई आयमूलक चाहिँ पशुपालन र सँगसँगै उत्पादनको रूपमा चाहिँ प्राङ्गारिक मल उत्पादन गरेर अर्ग्यानिक खेती प्रणालीतिर लाने हो।
अर्ग्यानिक
यसतर्फ हजुरले इङ्गित गरेको विषय जुन छ, पक्कै पनि पालिकाले त एउटा साङ्केतिक एउटा रणनीतिक बनाउने हो, आफूले अभिभावकत्व ग्रहण गर्ने हो। यसमा सहायता संस्थाहरू खोज्दै यसलाई चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय सहायता संस्थाहरू, अरू छिमेकी पालिकाहरू समेतको सहकार्यमा यसलाई पूर्णता दिन सकिन्छ।
भनेपछि यहाँहरूले पोषणयुक्त खाना र औषधि उपचार लगायतका व्यवस्थापन पनि मिलाउँदै हुनुहुन्छ।
त्यो पनि मिलाउनै पर्ने हुन्छ।
अब अलि फरक प्रसङ्ग छ, सबैले यहाँ सोधेका छन्, यो अहिले पालिकाहरूमा अथवा वडाहरूमा अविवाहितको सर्टिफिकेट नभएसम्म बिहा दर्ता नहुने भनेर धेरै महिलाहरू दिदीबहिनी बिहा गरिसकेपछि जहाँ आफ्नो घर छ अथवा जहाँ आफू पहिला बसेको थियो त्यो ठाउँमा गएर अविवाहित छु भनेर प्रमाण ल्याइसकेपछि बल्ल त्यो अर्को बिहा भएको ठाउँमा बिहा दर्ता पाइने प्रचलन अब सुरुवात भइरहेको छ। यो गभर्मेन्टको पोलिसीमा हो या गृह मन्त्रालयको आदेश हो या स्थानीय पालिकाले बनाएको नीतिभित्र पर्यो?
यो सबै पालिकाहरूमा विशेष गरेर पञ्जीका अधिकारी भनेर सङ्घीय सरकारले प्रत्यायोजन गरेको अधिकार प्रयोग गर्नुहुन्छ हाम्रो वडा सचिवज्यूहरू, उहाँहरूलाई यो अधिकार हुन्छ। र उहाँहरूलाई यो किन चाहियो भन्ने कुरामा चाहिँ अब अहिले चाहिँ बहुविवाहका विषयहरू जुन देवानी संहिता आयो, आइसकेपछि चाहिँ बहुविवाहका समस्याहरू चाहिँ धेरै बल्झिएर आएको हुनाले एकातिर अर्को विवाह गरेको तर यहाँ आएर ढाँटेर चाहिँ कतिपय अवस्थामा चाहिँ कानुनी उल्झन बेहोर्नु परेको अवस्था हो। बाँसगढीकै हकमा पनि केही केसहरू त्यस्तो घटेको थियो, त्यसले गर्दाखेरि वडा अध्यक्षज्यू, वडा सचिवज्यूहरूलाई त्यो कानुनी उल्झन परेको थियो। त्यो हिसाबले कमभन्दा कम क्षति होस्, कानुनी उल्झन नपरोस् भनेर गरिएको छ। तापनि एउटा पालिकाभित्रको हकमा र भर्खरै चाहिँ तपाईँको 20-21 वर्ष भएकाहरूको हकमा चाहिँ धेरै 35-40 वर्षको हकमा चाहिँ त्यो आशंका, 30 वर्ष काटेको हकमा चाहिँ बढी आशंका गर्न सकिने भयो। तर भर्खरै 20-22 वर्ष, 20 वर्षको उमेरमा विवाह गर्ने उमेर छ, तर ऊ चाहिँ 22-23 वर्षको मात्रै भइसकेको छ भने त्यस्तो हकमा चाहिँ सकेसम्म फ्लेक्जिबल भएर जानुपर्छ भन्ने हिसाबले त्यो कानुनभन्दा पनि कार्यविधिमा चाहिँ हामीले त्यो जुन प्रक्रिया छ, प्रक्रियाभित्र चाहिँ आफू एस्योर हुनको लागि के कागजात चाहिने भनेर जुन छ त्यो कुरा मागिएको हो। पञ्जिका अधिकारीले माग्ने गर्नुहुन्छ, तर त्यसमा पनि हामीले सहजीकरण गरेर त्यो गरेको छ।
भनेपछि आफू सेक्योर हुनको लागि त्यो व्यवस्थापन ल्याइरहेको, तर कुनै गभर्मेन्ट पोलिसी अथवा गभर्मेन्ट ऐन कानुनले व्यवस्थापन गरेको चाहिँ होइन।
होइन, अविवाहित प्रमाणित त गर्नै पर्ने हुन्छ। जस्तो विवाह, जस्तो वडा अध्यक्षज्यूहरूले अविवाहित प्रमाणित गर्ने भन्ने कुरा छ, त्यो 80 प्रकारका छ जुन सिफारिस छन्, त्यो सिफारिस प्रमाणितभित्र चाहिँ उहाँहरूले गर्नुपर्ने नै छ। र कहाँ लिने भन्ने कुरा हो, कहाँ लिने कुरामा जो अब के के लिने कागजातहरू भन्ने कुरा हुन्छ नागरिक बटापत्रमा। अविवाहित विवाह दर्ता गर्दा अविवाहित प्रमाण पनि लिने भन्ने खालको चाहिँ समावेश गरेर गएका जस्तो देखिन्छ।
सर, अहिले फरक प्रसङ्ग, यहाँले अहिले सिकल सेलको कुरा निकाल्नु हो। अहिले कतिपय सिकल सेल एरिया भएका थारू समाजहरू भएका पालिकाहरूले बिहा हुँदाखेरि तपाईँहरूले केटा र केटी दुवैले सिकल सेल टेस्ट गर्नुहोस्, त्यसपछि तपाईँको आफ्नो वंशलाई एकदमै सुरक्षित राख्नुहोस् भनेर नयाँ योजनाहरू ल्याउँदै गरेका छन्। यहाँहरूले पनि सिकल सेल भएका थारू समाजहरू जुन छन् त्यसमा चाहिने बिहा गर्नु अघि तपाईँहरूले पहिला सिकल सेल टेस्ट गरेर मात्रै गर्नुहोस् भन्ने कुनै योजना ल्याउनु भएको छ?
यो विषयमा म भर्खरै 2.5 महिना भएको छ र सिकल सेलको त्यो पक्षमा हामीले चाहिँ अहिलेसम्म अब यो योजना भएको पनि हुनसक्छ। मलाई चाहिँ त्यो ठ्याक्कै नलेजमा नभएको हुनाले धेरै कुरा बोल्नु परेन।
अब म अन्तिममा सर, अब यहाँ बासगढी नगरपालिका नगर कार्यपालिकामा प्रमुख प्रशासकिक अधिकृत भएर आएको 2-2.5 महिना 3 महिना भयो। यहाँहरू जस्तो ट्यालेन्टेड यङ जेनेरेसन र प्रायः जसो हामी जस्तो यहाँहरू जस्तो वेल एजुकेटेड पर्सनहरू त्यहाँ बस्दै गर्दाखेरि अब धेरैले के सोध्छन् भने उहाँ आइसकेपछि नयाँ नमुना बनाउनको लागि अथवा पालिकालाई नमुना बनाउनको निम्ति यहाँहरूको निकै ठुलो महत्त्व र भूमिका हुन्छ भनेर सबैको बुझाइ छ। यहाँले बासगढी नगरपालिकालाई नमुना बासगढी बनाउन नयाँ नीति केही ल्याउँदै हुनुहुन्छ?
अब यसमा मूलतः अब प्रमुख प्रशासकीय अधिकृत एउटा स्थानीय सरकारको सचिवको रूपमा रहन्छ। स्थानीय सरकारको सचिव रूपमा भूमिका खेल्नुपर्ने हिसाबले आर्थिक प्रशासनको सञ्चालन गर्ने र समग्र चाहिँ प्रशासकीय नेतृत्व गर्ने जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। यो कानुनी जिम्मेवारी पुरा गर्ने सन्दर्भमा हाम्रो यो पालिकालाई कसरी व्यवस्थित गर्न सकिन्छ, पहिलो कुरा त हाम्रै आफ्नो पालिकाभित्रको व्यवस्थापनको विषय रहन्छ। त्यस्तो सँगसँगै वडा कार्यालय, हाम्रो सेवाका बिन्दुहरू रहेका विभिन्न चाहिँ स्वास्थ्य संस्थाहरूलाई पनि हामीले सेवा प्रवाहमा जोड्नुपर्ने हुन्छ। ती सबैको चाहिँ जनशक्तिको विन्यासको विषय, त्यसपछि परिचालनको विषय, त्यसको अनुगमन र सुशासन कायम गर्ने विषयलाई चाहिँ सेवा प्रवाहलाई कसरी जोड्नु पर्दा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ उहाँहरूलाई उत्प्रेरणा र दण्ड दुईटै नीतिहरू अवलम्बन गरेर हामीले जनशक्तिलाई बढीभन्दा बढी सेवाग्राही मैत्री बनाउनुपर्छ भन्नेतर्फ मेरो नीति रहन्छ। र यसअघि धेरै स्थानीय तहहरूमा काम गर्दै आइयो, विभिन्न कार्यालयहरूमा काम गर्दै आउने क्रममा त्यो नीति अन्तर्गत काम गर्दाखेरि लगभग सफलता प्राप्त भएको अवस्था छ। धेरै जस्तो अहिले भर्खरै पनि मैले सुरु पोस्टिङ मेरो चाहिँ घोराई उपमहानगरपालिका, अहिलेको तत्कालीन नगरपालिका हो, जिल्ला सदरमुकामको भर्खर अफिसर पास गरेको पहिलो पोस्टिङमा आफूभन्दा सिनियर अफिसरहरूसँग कसरी काम गर्ने होला भन्ने मलाई लागेको थियो र पनि सरकारले जिम्मेवारी दियो। म 2 वर्ष जति बसेँ। त्यो पालिका देशभरिकै 58 नगरपालिकामध्ये उत्कृष्ट नगरपालिका फर्स्ट सेकेन्ड थर्ड नै भइरह्यो। अहिले पनि अहिले विगतमा छोड्दै गर्दाखेरि अहिले राप्ती गाउँपालिका हजुरले सुन्नुभयो होला, राजधानी लुम्बिनी राजधानी, त्यहाँ बेरुजु पनि 0.14% कायम गर्न सफल भइयो। सँगसँगै लिजा, एफआरए लगायतका जम्मै सूचकहरूमा चाहिँ दाङ जिल्ला त प्रथम नै छ, लुम्बिनीमा पनि फर्स्ट सेकेन्ड र राष्ट्रमा पनि दसौँ स्थानभन्दा भित्र परेको पालिकाभित्र पर्छ। त्यस हिसाबले काम गऱ्यौँ भने सम्भव छ। त्यसको लागि मुख्य आधार के हो भन्दाखेरि सबै जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू एक भएर सेवाग्राहीका समस्याहरूप्रति, हाम्रा नीति कार्यक्रमप्रति इमान्दार भएर लाग्यौँ भने त्यो सम्भव छ। जनप्रतिनिधिज्यूहरूको नेतृत्व नगर प्रमुखजीले गर्नुहुन्छ भने हामी कर्मचारीको नेतृत्व प्रमुख प्रशासकले गर्छ। कर्मचारीको नेतृत्वले कर्मचारी परिचालन र त्यसका समस्याहरू नगर प्रमुख मार्फत कार्यपालिकामा पुर्याउने र यतातिर चाहिँ जनप्रतिनिधिका समस्या र कुराहरू चाहिँ वडा अध्यक्षहरू मार्फत के अरे नगर प्रमुखसम्म पुगेर त्यो एउटा चाहिँ राजनीति र प्रशासन बिचको चाहिँ एकदमै सीमा र समन्वयका भित्र रहेर काम गर्न सकियो भने, आफ्ना आफ्ना कामहरू इमान्दारपूर्वक गर्न सकियो र समन्वयमा रहन सकियो भने मूल लक्ष्य भनेको बासगढीका नगरवासीहरूको चाहिँ हित, उन्नति, समृद्धिको विषय हो। त्यो विषयमा विमति हुने कुरा हुँदैन र यसलाई चाहिँ हामीले कुनै घन्टाको सीमाभित्र, कुनै चाहिँ दिनको सीमाभित्र नराखेर बिदाका दिन पनि र अन्य समयमा पनि, बिहान पनि, साँझ पनि, दिउँसो पनि आवश्यकता पर्दा बेला परिचालित हुने खालको चाहिँ उत्प्रेरणात्मक वातावरण तयार गर्न सक्नुपर्छ भन्ने कुरा मैले भनिरहेको छु। कर्मचारी पनि त्यसरी काम गर्ने प्रयत्नमा हुनुहुन्छ।
अब मैले एउटा कुरा जोडिहालेँ, कतिपय पालिकाहरूमा गुनासो पेटिका भनेर राखिया हुन्छ, त्यो वर्षौँ दिनसम्म पनि त्यो चाबी खोलिया हुन्न। यहाँले त्यो गुनासो पेटिका जुन होला त्यो बासगढी नगरपालिकामा, त्यो गुनासो पेटिका महिनामा, 15 दिनमा अथवा कतिमा खोल्नुपर्छ र त्यसको अनिवार्य चाहिँ त्यसमा के लेखिया छ अथवा लेखिया छैन, के छ, खाली छ, के छ भनेर हेर्ने व्यवस्थापनको विभिन्न ठाउँमा अनुभवसँगै के गर्नुहुन्छ, त्यस्तो केही छ?
अब हामीले चाहिँ अन्यत्र गरेको अभ्यासमा पनि अहिले पनि हामीले हरेक महिना नै खोल्नुपर्ने हुन्छ यसको, त्यसपछि त्यसको सम्बोधन गर्नुपर्छ। कति व्यवस्थामा खाली नै हुन्थ्यो भने कति व्यवस्थामा सम्बोधन के अरे परेको आवेदनमा अथवा उजुरीमा गुनासोमा चाहिँ सम्बन्धित पक्षलाई फर्चेटको लागि चाहिँ पठाइन्छ, कार्यान्वयन गर्नेतर्फ लाग्नुपर्छ र आफ्नो तहबाट हुने होइन भने त्यसलाई चाहिँ कार्यपालिकासम्म पुर्याएर त्यसलाई सम्बोधन गराउनेतर्फ लाग्नुपर्छ। र अर्को कुरा, अहिले त अनलाइन मार्फत, फेसबुक पेज मार्फत, कतिपय रूपमा चाहिँ हटलाइन मार्फत पनि हाम्रा गुनासोहरू आउने गर्छन्। बाँसगढी नगरपालिकाले त्यसतर्फ पनि छ र त्यसमा भएका गुनासोहरूलाई हामीले चाहिँ नगर कार्यपालिकाको बैठकमा प्रस्तुत गर्ने र यस्तो गुनासो आएको छ भनेर छलफल पनि गर्ने गर्छौँ।
धन्यवाद सर, यहाँको कार्यकाल सफल होस् र बाँसगढी नगरपालिका आहा भन्ने बनोस् र सबैले यहाँको सधैँ गुणगान गाउन् यहाँको कार्यकालको सन्दर्भमा। र यहाँले अति नै व्यस्त समय रेडियो मिसनलाई दिनुभएकोमा म बीपी अधिकारी र हाम्रा प्राविधिक मित्र प्रतिमा साई, दिपेन्द्र खड्का सहित सबैबाट यहाँप्रति आभार व्यक्त गर्दछु र भोलिका दिनमा फेरि जोडिने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद मिसन रेडियोलाई। हाम्रा तर्फबाट पनि केही कुराहरू आम नगरवासीका सामु र समग्र श्रोताहरू समक्ष लाने प्रयत्नका लागि यहाँ समय उपलब्ध गराउनु भयो। यसका लागि मिसन परिवारलाई चाहिँ विशेष आभार व्यक्त गर्छु र यो सुनिदिनु भएकोमा सबै श्रोता महानुभावहरू र केही कमेन्टहरू गरिदिनु भएको छ भने उहाँहरू सबैलाई आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद सर।